Welcome to my YouTube another episode EP होइन। अब हामीले चाहिँ आज चाहिँ बर्थडे छ एकजना हाम्रो बहिनीको, सूचना बहिनीको। त्यो बर्थडेमा चाहिँ हामी भिजिट जान्छौँ आज चाहिँ। सो कारणले अहिले चाहिँ मैले चाहिँ हल्का ज्याम छोरीसँग मैले उसलाई किबोर्ड सिकाइरहेको छु। So we gonna practice some राग है, एमन राग उसलाई मैले सिकाइरहेको छु। अलिकति ट्राई गरौँ है त ल। Okay, let's try the राग है। प्र्याक्टिस सिकाइरहेको छु मैले उसलाई। ल रे सा नि रे ग रे म ग नि रे सा नि रे नो प रे नि रे सा। Thank you. आज चाहिँ राग चाहिँ मेरो पनि फर्स्ट टाइमै हो कि फेरि। मैले त राग त सिकेको होइन, मैले म्युजिक सिकेको मात्रै हो। मैले गिटार मैले पढेको चाहिँ गिटार नै हो क्या सिकेको चाहिँ, तर ड्रम्स अनि किबोर्ड चाहिँ अब आफै सिकेको। त्यस के चाहिँ क्लासै लिएर गएर क्लास नै लिएको चाहिँ गिटार क्लास हो क्या मैले लिएको चाहिँ। राग चाहिँ अब मैले कहिलेकाहीँ यसो युट्युबमा हेरेर यसो अलिकति ट्राई गर्ने मात्रै हो। आज चाहिँ हल्का ट्राई गरेको। I know मैले त्यस्तो दामी त होइन, मैले गर्दा नि गरेन, अलिकति हल्का तपाईँहरूलाई यसो टुक्चुक देखाएको मात्रै, हल्का यसो प्र्याक्टिस गरेको मात्रै। आज जस मिठो प्र्याक्टिस भयो, दामी गीत हामीले दुईजनाले ज्याम गरेको अघि दुइटा, एउटा गीत चाहिँ दामी भइसक्यो। अब दुइटा गीत चाहिँ अब हामी रिलिज गर्छौँ। ल आज चाहिँ बर्थडेमा चाहिँ हाम्रो राम भाइले खाना पकाउँदैछ। के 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 को मासु?
यो खसीको मासु हो।
खसीको मासु। ल खसीको मासु हाम्रो भाइले आज बर्थडेमा पकाउँदैछ। हामी चाहिँ बर्थडेको घरमा आइसक्यो है। आज चाहिँ सुजना बहिनीको बर्थडे छ। Happy birthday to you. Happy birthday, dear Suchana. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Suchana. Happy birthday. हाम्रो राम भाइको साली है, त्यही भएर राम भाइले जता पनि मेरो ब्लगमा देखा पर्यो भनेर एकदमै धेरै चर्चा परिचर्चा चलिरहेको छ। यहाँ राम भाइलाई मन पराएर हैरान छ अरे। अब के गर्ने अब हेर पर्मिला गाह्रो छ यार। मलाई म्यासेज आएको छ त्यो मान्छे को के यस्तो ह्यान्डसम लाग्यो भनेर।
भाउजूले हेरी बेलुका हेरी दारी काट्दिनु होला।
दिदीको
टु मी भन न।
हे त दुब्लो मोटाउनुहोस् त, मोटाउनुहोस्।
ए मोटाउँछ भनेर चिन्ता।
बल्ल बल्ल यत्रो भएको छु क्या।
हाम्रो टिमको तर्फबाट हो यो चाहिँ, हाम्रो सगम फ्यामिली अनि हाम्रो अन्ता रुबेन फ्यामिली अनि हाम्रो रोहित फ्यामिली है। फ्यामिली
दानियल फ्यामिली
जया पनि इन्क्लुड छ है, जया पनि इन्क्लुड छ। त्यो रोहित फ्यामिली अनि ड्यानियल फ्यामिली, हामी सबै फ्यामिलीबाट मिलेर हजुरलाई चाहिँ यो गिफ्ट।
लगाइदेऊ न एकचोटि, हातमा लगाइदेऊ न।
ठिकै हुन्छ होला मैले।
ल खै त दिनु त्यो गिफ्ट दिनु न हातमा यस्तो। अँ दुईजनाले टक्क। अँ ओके ल सही हो, गुड। ल thank you thank you Parmila.
हजुर दाइ,
ए के भएको के हो आज खानाको बर्थडेको स्पेसल खाना?
बर्थडे स्पेसल मासु हो, खाना हो, दाल हो, अचार हो।
सही हो सही। कसले बनायो त नि?
मैले बनाएन,
ए ल ल ल ल ल, कस्तो हुन्छ नि
यति दुःख छ मलाई। जबरजस्ती भयो।
बर्थडे गर्ल हाम्रो यो युकेमा। कस्तो लागिरहेको छ त? नेपाली नेपाली सबजना दाजुभाइ आएर बर्थडेमा आएर यसरी नेपाल भाइब छ।
ए एकदम नेपाली भाइब्स आइरहेछ पुरा।
सही हो सही हो।
नेपालको दोस्रो स्टेट हो न, यतिको हुनुपर्छ।
यत्तिको कम्युनिटी त हुनुपर्छ होइन त? होइन,
युके आएको बेला चाहिँ यतिको हुनुपर्छ।
यत्तिको हुनुपर्छ नि त, एक्लै भइन्छ नि त होइन, गाह्रो छ नि त।
Thank you so much everyone, मेरो बर्थडेमा आइदिनु भयो, मलाई एकदम खुसी लाग्यो। I was not expecting anything, feel so good, so real. So thank you everyone, each and one of you, each and every one of you for staying with me and blessing.
Happy birthday.
Thank you so much.
आजको चाहिँ खानाको बर्थडेको खानाको स्पेसल चाहिँ यही हो, राइस, दाल अनि यो खसीको हो। यो चाहिँ हाम्रो राम भाइले बनाएको। अनि यो चाहिँ हाम्रो अचार हो। एन्ड then यो चाहिँ यो भयो। अनि त्यसपछि तरकारी पनि रहेछ। That's nice. आजको ब्लग चाहिँ इन्ड अप गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई केही भन्नु मन लाग्यो। अनि यदि तपाईँहरूले मलाई हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। कमेन्ट गरिदिनु अझै मलाई इन्सपायर हुन्छ युट्युब बनाउन लागि। मैले चाहिँ प्लानिङ गर्दैछु डेली ब्लगहरू धेरै, just the lot of things to come up है। धेरै कुरा छ आउनको लागि चाहिँ। I'm still planning more. अनि आज हाम्रो बहिनीको बर्थडेमा गएको थियो, सूचना बहिनीको बर्थडेमा सर्ट एन्ड स्विट ब्लग लिएर आएको छु। अनि यसो त्यो बर्थडेलाई चाहिँ यसो हल्का रिकल गर्दाखेरि चाहिँ हामी सबैजना यो अब विदेशमा छ नि त, विदेशमा अब म पनि अहिले युकेमा छु होइन। युकेमा हामी चाहिँ हार्डवर्क गर्दैछौँ होइन। अनि त्यही त अब विदेशमा रहँदा यो कम्युनिटी पाउनु भनेको त it's a really good thing होइन। अब मान्छेले विदेशमा कति नेपाली कम्युनिटी पाउँदैन, एक्लै बस्नुपर्ने कुराहरू छ होइन। बर्थडे आफ्नो बर्थडेमा पनि एक्लै मनाउनु पर्ने कतिचोटि त्यो समयहरू आउँछ नि त। त्यो कारणले हिजो चाहिँ अब त्यो बहिनीको बर्थडेमा अब सबैजना नेपाली कम्युनिटी भाइ बहिनीहरू सबैजना आयो, रमाइलो गऱ्यो। It is really nice होइन, एकदम गुड फिल भयो नि त एउटा। किनभने धेरै समयमा चाहिँ डिप्रेसन एन्जाइटीको शिकार बनिरहेको छ अहिले जति नै विदेशमा भएका हाम्रा प्रिय भाइ बहिनीहरू अथवा हाम्रो साथीहरू होइन, डिप्रेसन र एन्जाइटीको शिकार बन्नुपर्ने बाध्य भएको छ, एक्लै भएर काम गर काम गर काम गर होइन, एकदम धेरै प्रेसरहरू हुन्छ। अनि यो अवस्थामा यसरी नेपाली कम्युनिटी पाउनु भनेको चाहिँ it's really nice thing. अनि जस रमाइलो भयो, हामी सबै भाइहरू होइन साथीहरू सबैजना भेला भएर सानो बर्थडे बहिनीको बर्थडे मनाउन पायौँ। अनि त्यो बर्थडेबाट चाहिँ मैले पाएको लेसन चाहिँ होइन, जस हामी नेपाली कम्युनिटीमा चाहिँ अलिकति हुकअप हुनुपर्छ होइन। टिकटाक हामी चाहिँ अब नेपाली कम्युनिटीसँग हाम्रो साथीभाइ इष्टमित्र होइन जति नै हाम्रो छ हामी उनीहरूसँग इन्गेज भइराख्नुपर्छ, ताकि अब यस्तो कुराहरू धेरै आउँछ लाइफमा होइन। सो हामी चाहिँ अब कहिले कुनै समयमा हामी एक्लै हुनसक्छ, त्यो कारणले चाहिँ हाम्रो आफ्नो कम्युनिटीलाई चाहिँ माया गर्नुपर्छ। मलाई त कोही पनि चाहिँदैन यहाँ, मलाई त केही होइन, मलाई त यो पैसा भए पुग्छ, मलाई कोही चाहिँदैन भन्ने खालको सोच चाहिँ हाम्रो लाइफमा चाहिँ हुनु हुँदैन, किनभने हामी सबैलाई सबै चाहिन्छ। So the community is most important part of our life है त। त्यही कारणले तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, आफ्नो आफन्त, आफ्नो साथीभाइ, आफ्नो इष्टमित्रहरू सबैलाई सम्झिराख्नुहोस्, फोन गरिराख्नुहोस्, मेसेज गर्नुभएको छैन भने मेसेज गरिराख्नुहोस् होइन। टक्क बिल्डअप गर्नुपर्छ सबैसँग, सबैसँग बोलचाल, सबैसँग हाँसो रमाइलो होइन, प्रेममा एकाअर्कालाई प्रेममा जिउनुपर्छ। ल यति भन्दै आजको मेरो यो ब्लग यहीँ टुङ्गाउँछु। Thank you, stay tune, अनि प्लिज do subscribe, अनि प्लिज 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 मेरो च्यानल चाहिँ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Thank you.